गाइस, जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। प्रभु धेरै आशिष दिनुभएको होस् यो सुन्दर दिन, सुन्दर बिहानीको निम्ति। र म भने चाहिँ फेरि पनि सेम रुटिन है लागेको, अनि 5 दिनहरू भयो अहिले अब सुरु भएको मेरो। आज चाहिँ डे 18, 18 दिन भयो है। 18 दिनमा चाहिँ धेरै फरक चाहिँ भएको छ, तर पनि मेरो चाहिँ अब शरीरमा त्यही हो, निन्द्रा कम्प्लिट भएको छैन, त्यसरी चल्दैछ हो। अब मैले स्याटरडे चाहिँ म आउँदिनँ, सुत्छु भनेर सोचिरहेको छु हो, किनभने निन्द्रै कम्प्लिट भएको छैन हौ मेरो। त्यस्तो छ, सपना देखिरहेको रहेछु। आज झन् छिट्टै उठेँ म हो, सुत्न मन लागेन। कस्तो भयो मुखै, त्यस्तो छ, त्यसरी चलिरहेको छ। अब त्यही हो, एक्सर्साइज त गर्नै पर्यो है आफ्नो शरीरको लागि। घट्नु मात्रै होइन, फिट बस्छ, हेल्दी हुन्छ, काम गर्नुपर्छ धेरै वर्ष, अनि म चाहिँ सक्छु भनेर अन्दाजा लगाउँछु। दिन प्रतिदिन हाम्रो एज कालो बढ्दै जाँदैछ। त्यही भनेर अस्तिको भन्दा त म निकै उयो भएको छु है, उयोहरू अनुहार चाहिँ घटेको छ अहिले। भुँडी त त्यही हो, भुँडी पनि अस्तिको भन्दा चाहिँ निकै कम्ती हुँदैछ। यसरी नै चल्दैछ मेरो वेट लस जर्नीको चाहिँ। तपाईँहरू चाहिँ एकदम हेर्दै बस्नुहोला। Bye bye guys. Hello everyone, अब भने चाहिँ मैले सबै एक्सर्साइज गरिसकेँ, थाकेर चाहिँ जगटेको जस्तो भएछ त। एक्सर्साइजहरू सबै गरिसकेँ, अनि अब चाहिँ म चाहिँ जान्छु हो। यस्तै हो, सधैँकै जस्तै एक्सर्साइज चाहिँ गरिसकेँ, यहाँ ओछ्याएर पनि गरेँ। अब चाहिँ त्यही सेम रुटिन। अनि आज मैले अलिक कम्ती कम्ती गरेँ हो, सधैँ 50-50 गर्थेँ, आज चाहिँ मैले अलिक कम्ती कम्ती गरेँ। कुनि किन उयो हुन्छ नि, एक प्रकारको टायर्ड फिल भइरहेछ। के भएको हो त्यो चाहिँ मलाई थाहा छैन। सायद राति खाना नखाएर पो हो कि है। खास त राति खाना चाहिँ खानु अरे भन्छ, मैले चाहिँ खाएको छुइनँ अहिले। राति खाना चाहिँ मैले खाएकै छुइनँ। अनि राति खाना नखानुको कारणले गर्दाखेरि पनि त्यस्तो टायर्ड फिल चाहिँ हुनसक्छ, अरू त मलाई थाहा छैन हो। यसरी नै चलिरहेछ मेरो वेट लस जर्नी चाहिँ, यसरी नै चलिरहेको छ मेरो वेट लस जर्नी हो। अन्त अहिले त धेरै भन्दा पनि धेरै धेरै जाँदैछ। आजकल चाहिँ मैले यस्तो गर्नेहरू त अलिक गरेको छुइनँ, यिनीहरू चाहिँ मैले अहिले रोकेको छु अहिले हो। आज टक्क 6 बज्यो है, 6 बजीको अलार्म पनि बज्यो। अलार्म बजिँदा चाहिँ भिडियो बन्द हुँदो रहेछ, कट हुँदो रहेछ। उफ, यति गर्मी भयो। अब गएर सेम काम गर्नुपर्छ। आज त सर पनि घरमै हुन्छ, तर पनि दिउँसो चाहिँ म सुत्छु 2-3 घन्टा त हो। आया, त्यस्तो हुन्छ। आया हो, कहिले त स्लिम हुनु, 60को टार्गेट खै त, 60 पुग्न निकै टाइम लाग्छ जस्तो छ। एकैमा आज त 18 दिन त हुँदैछ, 18 दिनमा पनि निकै फरक भएको छ। अब यहाँनिर यो अस्ति कत्रो मोटो थियो फेसै होइन, घट्दैछ। भुँडी च्याप्ल्याक्कै घटेको छैन, तर पनि मासुहरू अलिअलि बस्दैछ। फरक त धेरै भएको छ। 18 दिन चाहिँ मैले त्यत्रो उठ्दै छिटो छिटो उठेर आएर पनि खेरो चाहिँ फ्याँकिनँ रहेछु हो। अन्त यिनीहरू गर्छु एक्सर्साइज त यही हो दिनको। जान्छु अब चाहिँ। अब भने चाहिँ जान्छु गएर, त्यही हो है। यसरी बिहान छिटो उठ्दाखेरि चाहिँ तर पुरा टाइम पाउँछ है, बाइबल पढ्ने टाइम हुन्छ, प्रार्थना गर्ने समय निस्किन्छ। उनीहरू अब अलिकति ढिलै उठ्छ, त्यो भएर चाहिँ जति नै लामो सुते पनि 6 बजी त उठ्नै पर्छ है। त्यही भनेर चाहिँ म चाहिँ 5 बजीको उठ्नेको अहिले चाहिँ एकदम रुटिनै बनाएको छु। 18 दिन भयो आज। अब त बानी भयो। मान्छेलाई बानी हुने एक हप्ता लाग्छ। अब 18 दिन भइसक्यो है। मलाई चाहिँ बानी भइसक्यो। अनि बाई बाई गाइस। यसरी नै मेरो वेट लस जर्नी चलिरहेछ। मैले युट्युबमा भिडियोहरू हाल्दै राखिरहेछु प्राइभेट गरेर। हुन त त्यो जस्ट एउटा मलाई मेमोरिजको लागि राखेको है। त्यस्तै छ, त्यसरी चल्दैछ, त्यसरी नै गर्दैछु मेहनत है। वर्कआउट गरिरहेको छु। कहाँसम्म लाने हो वेट लस जर्नीले? डिसेम्बरमा घर जाँदाखेरि त एकदम स्लिम भएर जाउँ भनेको। के हुने हो, कसो हुने हो, let's see है। By guys.